सुन।
सुन्दैछु दाइ, भन्नु न।
सुन कहाँ छ?
ल्हासामा।
घुम्तिने र लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो।
क्रिसल भन्ने बित्तिकै मलाई चाहिँ त्यो दिन याद आउँछ जुन दिन हामी चाहिँ फर्स्ट चाहिँ ल्यान्डमार्क होटलमा हामीलाई राख्नु भएको थियो।
पहिला प्रोमोहरू आउँदाखेरि चाहिँ एकदमै डर लाग्थ्यो होइन, अब ला सकिन्न जस्तो छ जस्तो फिल हुन्थ्यो आफैलाई।
गाइने दाजैले सारङ्गी रेट्दामा थोरुकै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा।
अनि स्टेजलाई नै एकदम मिस गरिरहेको छौँ अहिले, अब फेरि त्यहाँ गएर गाउन पाएँ जस्तो फिल हुन्छ होइन। धेरै धेरैजना रुनु पनि भएको छ मैसँग होइन, अनि एकदमै आफूलाई पनि भित्रैदेखि माया लाग्ने के।
नमस्ते, सिनेमा टिभी हेर्दै हुनुहुन्छ, म वर्षा छु र सिनेमा टिभीमा आज मेरो साथमा हुनुहुन्छ दुईजना यस्तो प्रतिभा जसलाई चाहिँ हामीले पहिले पनि देखिसकेका छौँ, तर लामो समय भइसक्यो उहाँहरू चाहिँ अहिले आफ्नै म्युजिकमा रमाइराख्नु भएको छ। यसअघि चाहिँ हामी स्टेजमा उहाँहरूलाई गाएको देखिरहेको थियौँ। नेपाल आइडल सिजन 2 तपाईँले हेर्नुभएको छ। सिजन 2 को तपाईँलाई मनपर्ने दुईजना प्रतिस्पर्धीहरू आज मेरो साथमा हुनुहुन्छ र आज चाहिँ हामीले प्रतिस्पर्धीको रूपमा चाहिँ ल्याएको छैनौँ, एज अ गायकको रूपमा दुवैजनालाई यसरी welcome गर्न पाइरहेका छौँ। एकदम धेरै स्वागत छ दुवैजनालाई, क्रिसल, मिनराजी, दुवैलाई एकदम धेरै स्वागत छ।
Thank you so much, thank you so much.
Thank you.
मलाई कस्तो फरक लागेको छ, किनभने हामीले एज अ तपाईँहरू सिङ्गर भइसकेपछि मैले इन्टरभ्यू लिन पाएको छुइनँ होइन, किनकि हामीले नेपाल आइडलमा हुँदासम्म मात्र हामीसँग जोडिएका थियौँ, त्यसपछि सो लामो समय भइसक्यो। के छ खबर यताबाट
सबै ठिक छ।
कस्तो लागिरहेको छ तपाईँहरूलाई चाहिँ?
एकदम रमाइलो, एकदम जे होस् ठिक छ एकदम।
ठिक छ।
हजुर।
ओके, सो बधाई पनि छ, दुईजनाको गीत आएको छ भर्खरै, दुवैजनाको एकैचोटि। तपाईँको त यो दोस्रो तेस्रो होला, दोस्रो, तपाईँको पहिलो, त्यो तर डुएट भनेर त्यो क्वेसन आइरहेको छ, किन होला यो? मैले पनि ठ्याक्कै सुनेको छु।
यो चाहिँ लाइक मैले अरू बेला पनि भनिसकेको छु, आज पनि भनौँ है।
फेरि भन्नु।
नेपाल आइडलमा चाहिँ हामी चाहिँ जो एउटा बन्डिङ गरायो नेपाल आइडलले दाजुभाइको, क्रिसल र मिनराज भनेर धेरैजनाले यो जुन यो हाम्रो यो दाजुभाइको रिलेसन चाहिँ धेरैजनाले मन पराउनु भयो। अनि नेपाल आइडलमा धेरैजनाले स्टेजसँगै सेयर गरेको पनि हेर्न चाहनुहुन्थ्यो, त्यो मिलेन, त्यो बाइचान्स मिलेन। अनि त्यसपछि चाहिँ हामी नेपाल आइडल अब सकिसक पनि सक्यो। निर्पेश दाइले चाहिँ हामीलाई इन्फर्म गर्नुभयो। धेरै धेरै धन्यवाद दिन चाहन्छु निर्पेश दाइलाई, हामीलाई जे होस् मन पराएर यति भरोसा गरेर चाहिँ एउटा चान्स दिनुभयो। अनि क्रिसल र तिम्रो चाहिँ मैले एउटा डुएट गीत निकालेको छु भन्नुभएको थियो। अनि त्यसपछि हामीले पनि कुरा गऱ्यौँ, हुन्छ हाम्रो त्यो जुन पहिलाको त्यो पुरा नभएको त्यो जुन एउटा काम थियो त्यो चाहिँ हामीले गरौँ न त, ल सबैजनाले मन पनि पराउनुहुन्छ भन्ने हिसाबले चाहिँ नि हामीले चाहिँ डुएटबाट नै मेरो चाहिँ अब ठ्याक्क डुएट नै गरौँ भन्ने हिसाबले चाहिँ अनि यो गीतलाई चाहिँ जे होस् सुरु गरियो।
ओके, सो क्रिसलको पहिलो गीत एकदमै अलिकति सुन्ने हो, ओढेर यताबाट सुन्नु पर्ला, कति हामीले क्रिसलको किन लिरिक्स बुझ्नु भएको हो?
होइन, हामी दुवैजनाले गाउँ न। होइन, क्रिसलको र मेरो फरक टोन हुन्छ, त्यो हुनाले यो गीत क्रिसलको स्वरमा जति राम्रो सुहाउँछ मेरोमा नसुहाउनु सक्छ, त्यो हुनाले।
हुन्छ, दुवैजनाबाट
ल।
ल,
कहाँबाट?
सृष्टिकै सुन्दर फुल हौ तिमी, धरतीको बगैँचामा फुलेकै।
फुलभन्दा पनि जुनभन्दा पनि सौन्दर्यमा खुलेकी अप्सरा हौ कि देव कन्या, देख्नेलाई यस्तै अक्सर लाग्न सक्छ, बिर्सेर पनि नहेर्नु ऐना, ऐनाकै तिमीलाई नजर लाग्न सक्छ, उडेर घुँघट निस्कनु प्रिया।
वाउ, यो क्रिसलको पहिलो गीत थियो र अहिले तपाईँहरूको दुईजनाको क्रिसलको पहिलो, दोस्रो तपाईँको पहिलो गीत हामी फेरि सुन्नेछौँ, जुन चाहिँ केही दिन अगाडि मात्र रिलिज भएको छ बरीलाई होइन। सो भ्युज पनि राम्रै गइरहेको छ, अहिले 4 लाख हाराहारीमा, यो इन्टरभ्यू लिँदासम्म 4.5 लाखसम्म पुगिसकेको छ मलाई लाग्छ।
सो बधाई छ, कमेन्ट्सहरू पनि त्यही अनुसारको आइरहेको छ, लाइक छ, कमेन्ट सेयर त्यो देखिरहेको हुन्छ, लाइक पनि दुवैजनाको डुएटको, दुवैजना एज अ मोडल पनि खेल्नु भएको छ। ओके, सो क्रिस्टल त मोडल यसअघि पनि भइसक्नु भएको छ, एक्टिङ पनि राम्रो गर्नुहुँदो रहेछ दुवैजनाले। सो त्यो गीत सुन्नेछौँ हामी, त्यसपछि अनि फेरि हामी कुराकानी ब्याक गर्छौँ।
बढीलाई
आज गीत एकदमै कन्टिन्यू गीतै सुन्नेछौँ हामी।
ए है तिम्रै माया लाग्छ बरीलाई,
ए है तिम्रै याद आउँछ बरीलाई,
तिमीलाई सम्झी जाग्दछु राति, पोलिरहन्छ यादमा छाती,
कहाँ देखु कहाँ भेटु भइरहन्छ, तिम्रै कुरा मनमा खेलिरहन्छ,
आफ्नो भन्दा नि तिम्रै छ पिर,
गोजीमा सधैँ तिम्रै तस्बिर,
ए है तिम्रै माया लाग्छ बरीलाई, ए है तिम्रै याद आउँछ बरीलाई।
वाह वाह, Real लाइफमा यो गीतमा भएको जस्तो कुनै घटना भयो भने के गर्नुहुन्छ होला तपाईँहरू?
Thank you.
अहिलेसम्म चाहिँ भएको छैन। अब पछि भनेको
पछि भयो भने चाहिँ के हुन्छ नि?
पछि भयो भने अब के
पछि भयो भने गीत जस्तै होला होइन, यादले सताइरहला, गोजीमा तस्बिर होला पछि भयो भने।
के होला कि सेक्रिफाई गर्नु कतिको गाह्रो एकैजनाले भनौँ न, कसले गर्नुहुन्छ, कसको लागि सेक्रिफाई त्यो कुरा चाहिँ
अब अहिले चाहिँ यसकै लागि गर्छु भनेर चाहिँ अहिले भएको छैन होइन। अब पछि चाहिँ कसको लागि, अब पछि गरिन्छ होला, तर कसको लागि गरिन्छ अहिले नै फिक्स छैन। बुझ्नु भएन क्वेसन?
बुझ्नुभयो?
म क्वेसन बुझिनँ मैले।
ओके, सो यो कुरा छोडिदिन्छौँ। अब नेपाल आइडल अलिकति मैले किनभने नेपाल आइडलसँग जोडिएपछि नेपाल आइडल पक्कै पनि हुन्छ त दुवैजना एकदम मिल्नुहुन्छ। पहिलेदेखि मलाई लाग्यो त्यो हामीले फर्स्ट इन्टरभ्यू गर्दा पनि दुवैजना सँगै पनि हुनुहुन्थ्यो होइन। सो त्यो इन्टरभ्यूदेखि यो इन्टरभ्यू आउँदासम्म यो बिचमा तपाईँहरू एकदमै धेरै नजिक हुनुभयो। नेपाल आइडलको यात्रा उतार चढाव त भयो, त्यसपछि पनि तपाईँहरू एकदमै धेरै नजिक भइरहेको हामीले देख्न सक्छौँ। सो कसरी अपडेट भइराख्नु भएको छ त्यो जर्नीलाई अलिकति सम्झिनु पर्दा, सर्टकटमा सम्झिनु पर्दा र अहिलेसम्म आइपुग्दाखेरि चाहिँ दुईजनाको जीवनमा के के परिवर्तन आयो, के के भइरहेको छ अलिकति हामी जान्नेछौँ। कसरी सम्झिने, कसरी सुरुवात हुने, कसरी भयो?
अब नेपाल आइडलले एउटा दाजुभाइ साथी जस्तो एउटा बोन्डिङ गरायो होइन। त्यो पछि एकअर्काको जुन माया हुन्छ होइन, त्यो बढ्दै गयो। अनि त्यो पछि अब नेपाल आइडल पछि चाहिँ एकअर्कासँग टाइम स्पेन्ड गर्ने अनि म्युजिकको नलेजहरू सेयर गर्ने अनि यस्तै यस्तै कुराहरू, भर्खरै गीत पनि निकाल्यौँ, यस्तै यस्तै कुराहरूले नै बितिरहेछ।
सो यता चाहिँ कस्तो भइरहेको छ, कसरी सम्झिनुहुन्छ यो जर्नीदेखि यो मित्रतासम्म, यो दाजुभाइको सम्बन्धसम्म चाहिँ?
क्रिसल भन्ने बित्तिकै मलाई चाहिँ त्यो दिन याद आउँछ जुन दिन हामी चाहिँ फर्स्ट चाहिँ ल्यान्डमार्क होटलमा हामीलाई राख्नु भएको थियो। 114जना थियौँ हामी। अनि शङ्कर दाई, त्यसपछि पुष्पल, प्रशान्त लगायत अरू पनि थुप्रैजना हुनुहुन्थ्यो। हाम्रो रुममा आएर चाहिँ त्यो गीत गाउने माहौल थियो। अनि सबैजना जो सिङ्गरै सिङ्गर हुनुहुन्थ्यो। अनि एउटा साइडमा चाहिँ एउटा कालो टी सर्ट लगाएर एउटा भाइ लामो लामो कपाल गोरे गोरे केटा चाहिँ बसिरहेको थियो। अनि त्यो मान्छे हेर्दैखेरि राम्रो भएर ऊ सुरुमै नोटिसेबल भइहाल्यो। अनि शङ्कर दाईले भन्नुहुन्थ्यो, यो भाइले चाहिँ पक्कै पनि टप 10 पुग्यो भने चाहिँ यसले चाहिँ खान्छ है भनेर भन्नुहुन्थ्यो। अनि त्यो बेलामा उसले चाहिँ मुटु जलिरहेछ भन्ने गीत अनि हजार सपना भन्ने गीत यस्तो गीत गाउँथ्यो। अनि हामीलाई चाहिँ के फिल हुन्थ्यो भन्दाखेरि चाहिँ मान्छे पनि राम्रो छ होइन, अनि त्यसपछि गीत पनि अब हेर्नु यो उमेरमा अब त्यो लेभलको गीत गाउनु भनेको त it's not a joke. अनि हामीले चाहिँ त्यही अनुसारले चाहिँ अनि ल यो भाइले चाहिँ खान्छ है भन्ने त्यो हिसाबले चाहिँ हामीले चाहिँ लाग्थ्यौँ। सो क्रिसल भन्ने बित्तिकै मलाई त्यही दिनको फर्स्टमा त्यही दिनको याद आउँछ। पछि चाहिँ जे होस् त्यो बेलामा हामी सँगै थिएनौँ, हाम्रो रुम सेयर सँगै थिएन, फरक फरक थियो। अनि पछि मसँग हुनुहुने रुममेटहरू चाहिँ जे होस् एलिमिनेट हुनुभयो। अनि त्यहाँबाट चाहिँ जे होस् अलिकति बन्डिङ स्टार्ट भएको थियो। अनि पछि चाहिँ हामी दुईजना चाहिँ सँगै बस्न थाल्यौँ, झन् राम्रो बन्डिङ भयो। त्यसै बिचमा रञ्जन पराजुली पनि आयो, उसँग पनि एकदम राम्रो मित्रता छ उसँग पनि। अनि नेपाल आइडलमा पनि जे होस् त्यही अनुसारले गइयो। मभन्दा त ऊ धेरै जुनियरै छ, तर पनि मेरो लागि चाहिँ एउटा पर्फेक्ट साथी जस्तो चाहिँ भयो ऊ। मसँग जुनियर भए पनि मेरो कुराहरूसँग उसको कुरा मिल्ने, बानी बेहोराहरू सबै मिल्ने, त्यो पर्फेक्ट तरिकाले त्यो कम्बिनेसन भयो। अनि नेपाल आइडलबाट बाहिर सकिसकेपछि नि अब म चितवनै थिएँ, लङ टाइममा चितवनै बसेँ, ऊ काठमाडौँ बसिरह्यो। कुराकानी भइरहन्थ्यो, मेसेन्जरमा फोनहरूमा कुराकानी भइरहन्थ्यो, अप टु डेट भइरहन्थ्यौँ। ल दाइ मेरो गीत आउँदैछ भनेर यस्तो यस्तो हुन्थ्यो। अनि म पनि अनि बेला बेलामा काठमाडौँ आउँथेँ, भइरहन्थ्यो। अब अहिले त यतै बसिरहेको छु, जे होस् दाजुभाइ दुईजना मिलेरै जमाई सँगै त छैन, नजिकै छौँ तर सँगै त छैनौँ।
सँगै बसिराख्नु भएको छ अहिले? ओके, सुरु सुरुमा चाहिँ अब गोल्डन माइक पाएको भनिसकेपछि एक प्रकारको चर्चा थियो उहाँको गीतको होइन। सो फर्स्टमा चाहिँ नेपाल आइडलमा हुँदाखेरि कतिको डर लाग्थ्यो उहाँ देखेर होइन, त्यो एउटा हुन्छ नि के कम्पिटिसनको भावना, किनकि त्यो कम्पिटिसनको स्टेज हो, त्यहाँ एक न एकजना विजेता हुनैपर्छ, निस्किनै पर्छ, निस्किने त्यो हुन्थ्यो। कतिको त्यो डर अनि एउटा त्यो हुन्छ नि ओके उहाँको भोइस नोट या यस्तो चिजहरूको त्यो जेलसी चाहिँ कति?
पहिला प्रोमोहरू आउँदाखेरि चाहिँ एकदमै डर लाग्थ्यो होइन, अब ला सकिन्न जस्तो छ जस्तो फिल हुन्थ्यो आफैलाई। अनि त्योपछि अब दाईहरूको अनि अमित दाईको, विश्वास दाईको प्रोमोहरू आइरहेको थियो, अनि यस्तो खतरा खतरा मान्छेहरू जाँदो रहेछ, मैले के सक्छु जस्तो चाहिँ फिल भएको थियो। अब गइसकेपछि अनि आफूले कोसिस गरेपछि नसक्ने भन्ने चाहिँ नहुँदो रहेछ होइन। अनि एकदमै डर फिल हुन्थ्यो त्यति बेला त। अनि अब स्टेजमा गएपछि जजहरूको अगाडि गीत गाउन एकदमै खुट्टा काम्थ्यो, हात काम्थ्यो, त्यस्तै त्यस्तै हुन्थ्यो।
मलाई याद छ जति बेला मिनाजी एलिमिनेट हुनुभएको थियो त्यो बेला एकदम धेरै रुनी पनि तपाईँ नै हुनुहुन्थ्यो र त्यो राति हामी पुगेका थियौँ, एकदम तपाईँको आँखा पनि सुन्निएको थियो, मलाई अलिक ठ्याक्कै याद आएको छ है।
यस्तो थियो, त्यति बेला म पनि बिरामी भएको थिएँ। त्योभन्दा अगाडिको दिन हामी घुम्नको लागि बाहिर गएको थियौँ। अनि मलाई ज्वरो आइरहेको थियो, अनि दाईको चाहिँ घाँटीमा प्रब्लम आइरहेको थियो। अनि भोलिपल्ट त दाई बोल्नै सक्नु भएन। अनि त्यो पछि मलाई नि ज्वरो आइरहेको थियो। अनि हामी रुममा बसेर 1 घन्टा जति त रोयौँ होला।
प्रोग्राम सुरुभन्दा अगाडि हामी दुईजना 1 घन्टा रोएका थियौँ।
प्रोग्राम सुरुभन्दा अगाडि नै
हजुर, मेकअप स्टार्ट हुँदाखेरि चाहिँ म रोइरहेको थिएँ, ऊ त्यतिखेर मेकअपको बेला थिएन।
प्रोग्राम
अनि पछि मेकअप सकिसकेपछि हामी गएर रुममा चाहिँ 1 घन्टा हामी दुईजना मात्र बसेर रोएका थियौँ। फेरि रिमेकअप गर्नु परेको थियो हाम्रो।
त्यो एउटा डर चाहिँ थियो तपाईँलाई मेरो लाइक स्वर, किनकि एउटा एक्सपेक्टेसन तपाईँसँग यति हाई थियो सबैको होइन?
मलाई डर भन्दा पनि मलाई चाहिँ के थियो भन्दाखेरि चाहिँ बिचमा मेरो पर्फर्मेन्सहरू खासै त्यस्तो राम्रो भएको थिएन, मेरो सङ सेलेक्सन राम्रो भएको थिएन, प्लस त्यो टाइपको त्यो भनौँ न जुन एक्सपेक्ट गर्नुभएको थियो त्यो एक्सपेक्टेसन मैले मिट गर्न सकेको थिइनँ। अनि त्यो हुनाले एउटा बेस्ट दिन्छु भन्ने मेरो मनमा थियो, त्यो चाहिँ पुरा नभएको कारणले चाहिँ म एकदम दुःखी थिएँ। किनकि मैले पनि एउटा माइन्ड मेकअप बनाएर आएको थिएँ, मै हुन्छु होइन, अरू पनि धेरै राम्रो हुनुहुन्छ सिङ्गरहरू होइन, एक दिन त एलिमिनेट हुनैपर्छ अभियसली पनि, भयो भने भयो ठिकै छ, लकको कुरा हो, भइएन भने पनि एक दिन त एलिमिनेट हुनैपर्छ। त्यहाँसम्म पुग्नु पनि हाम्रो लागि एकदम धेरै ठुलो एचिभमेन्ट हो। अनि त्यतिखेर चाहिँ मलाई चाहिँ वास्तवमा भएको के भन्दाखेरि चाहिँ कुनै पनि मान्छेले जे कुरामा दखल राख्छ त्यो कुरा उसले पुरा गर्न नपाउँदाखेरि उसको एकदम चित्त दुख्छ। मलाई पनि एक्ज्याक्टली त्यही भएको, मैले गीत गाउन सकिनँ भन्ने चाहिँ मलाई फिल भएको थियो त्यतिखेर चाहिँ।
ओके, त्यो चिज चाहिँ अब हामी तपाईँको गीतहरूमा सुन्नेछौँ। अबको तपाईँको आफ्नो सोलो गीतहरू तपाईँ जति जति यो म्युजिकमा जति सक्रिय हुन्छ त्यही अनुसार देख्नेछौँ होइन। सो मिस गर्नुहुन्छ त्यो स्टेजहरू, त्यो चिजहरू एकदम मिस गर्नु। त्यो बाहेक त्यो स्टेज गाउने बाहेक एकदमै धेरै नेपाल आइडल भन्ने बित्तिकै दुवैजनाको दिमागमा अहिले एकदम सम्झिहालिन्छ के हो?
जजेसहरू होइन, अनि त्योपछि हामीलाई त्यहाँ गाइड गर्ने गुरु, अनि डिआई सर, अनि सबैजना दाइ दिदीहरू, म्युजिसियन दाइहरू, अनि स्टेजलाई नै एकदम मिस गरिरहेको छौँ अहिले।
म्युजिसियन दाइहरू।
अब फेरि त्यहाँ गएर गाउन पाएँ जस्तो फिल हुन्छ होइन। अनि सबैजना अब त्यहाँनिर हामीलाई खानाहरू पकाउने दाइहरू एकदम फ्रेन्डली हुनुहुन्थ्यो। अनि सबैजनालाई मिस गरिरहेको छु अहिले।
अहिले त लाइक त्यो सम्झिहाल्नुहुन्छ तपाईँ अहिले चाहिँ त्यो भन्ने बित्तिकै तपाईँ के सम्झनुहुन्छ नेपाल आइडल?
हजुर हजुर।
नेपाल आइडल भन्ने बित्तिकै म पहिला त्यो 114 जनाको जमघट स्टार्टिङमै म त्यही सम्झिन्छु है। सबैजना हुनुहुन्थ्यो, थरी थरी फेसको हुनुहुन्थ्यो, थरी थरी ठाउँबाट थरी थरी कल्चरको हुनुहुन्थ्यो। अनि त्यहाँ गएपछि कम्पिटिसनमा गए पनि त्यो कम्पिटिसनको भावना चाहिँ हाम्रो कहिले पनि आएन, एकदम मिलेर बस्यौँ हामी होइन। त्यो चाहिँ जोस नेपाल आइडल भन्ने बित्तिकै मैले सुरुमा सम्झिनु भनेको त्यही हो। फर्स्ट म जब डोरिन ट्रान्स गरेँ त्यतिखेर धेरैजना मान्छेहरू हुनुहुन्थ्यो, एकदम रमाइलो वातावरण जस्तो यस्तो लाग्यो त म एयरपोर्टमा पुगिरहेको छु, धेरैजना मान्छेहरू प्लेन कुरिरहनु भएको जस्तो त्यो टाइपको फिल भइरहेको थियो।
ओके, नेपाल आइडल पछिको तपाईँहरूको दुवैजनाको जर्नी केही फरक पनि भयो, सबैजना आफ्नो आफ्नै काममा व्यस्त हुनुभयो, लामो समय भइसक्यो। नेपाल आइडलबाट बाहिर निस्किसकेपछिको पहिलो प्रतिक्रिया के थियो तपाईँहरूले पर्सनली पाउनु भएको? तपाईँहरूलाई देख्ने बित्तिकै लाइभ अडियन्स या तपाईँलाई जसले तपाईँको साथीभाइहरूले भेट्दाखेरिको फर्स्ट साथीभाइ त नभनौँ, जस तपाईँको फ्यान जस तपाईँलाई हेर्नु भएको थियो टिभीमा र रियलमा भेट्दाखेरि चाहिँ के भन्नुभएको थियो फर्स्ट त्यो एक्सपिरियन्स भन्नु कस्तो थियो?
लाइभ भेट्दाखेरि चाहिँ प्रोग्राममा चाहिँ भेटिन्छ होइन धेरै। अनि प्रोग्राम
होइन, त्यो नेपाल आइडलबाट निस्किने बित्तिकै तपाईँको त्यो फर्स्ट टाइमको हुन्छ नि, ओके सो नेपाल आइडलबाट तपाईँ निस्किसकेपछि, किनकि तपाईँहरू भित्र धेरै समय बस्नुभयो, लगभग 2-3 महिनै मजाले बस्नुभयो होइन, त्योभन्दा बाहिर निस्किसकेपछिको
लाइभ भेट्दाखेरि चाहिँ लाइभ भेट्दा त मसँग भेट्दाखेरि धेरै धेरैजना रुनु पनि भएको छ मैसँग होइन। अनि एकदमै आफूलाई पनि भित्रैदेखि माया लाग्ने के, अनि सम्झाउनुहुन्थ्यो, मलाई सम्झाउनुहुन्थ्यो होइन। तर म त कन्भिन्स भइसकेको थिएँ, अब मेरो गल्ती पनि थियो होइन। अनि तर पनि उहाँहरूको माया देखेर, उहाँहरूको मलाई गर्ने माया देखेर मलाई पनि एकदमै माया मनमा आइरहेको थियो। अनि मसँग लाइभ भेट्दा कतिजना रुनु भएको छ, कोही मलाई माया गर्ने, भोट्स गर्ने होइन, उहाँहरू फोटो लिन आउनु भएको थियो। त्यस्तै हो।
तपाईँले कसरी एक्सपिरियन्स गर्नुभएको चाहिँ?
मेरो त अब अनलक्कीली नै आउट हुनु पऱ्यो म होइन, बिरामी भएँ। त्यो हुनाले खासै त्यस्तो चाहिँ म बिरामी भए पनि मैले नेपाल आइडलभित्र त बस्दाखेरि मैले कोक के अरे फेन्टा र मोमो चाहिँ मैले एकदम मिस गरेको थिएँ, मेरो फेभरेट हो है। अनि म निस्किने बित्तिकै मैले त्यो चिसोले घाँटी गए जाओस् भन्ने हिसाबले चाहिँ मैले खाएको थिएँ कि त्यतिखेर। मेरो मसँग साथी थियो। अनि जे होस् त्यो एउटा भनौँ न स्याड मोमेन्ट भएको कारणले मलाई कतै गएर बस्नु मन लागेन। अनि म चाहिँ मेरो एकजना चितवनबाट साथी आउनुभएको थियो, अनि दिपेन्द्र भन्ने साथी आउनुभएको थियो। अनि उहाँसँग चाहिँ म एउटा होटलमा बसेको थिएँ। त्यो होटलको एकजना भाइ थियो, सिर्जन भन्ने भाइ थियो, ऊ पनि जे होस् मलाई एकदम माया गर्दो रहेछ, मलाई देख्ने बित्तिकै चिन्यो। अनि मेरो दाइ आउँदै थियो, म एयरपोर्ट गएँ। एयरपोर्टमा धेरैजनाले चिन्नुभयो, धेरैजनाले चाहिँ माया दर्शाउनु भयो। अनि दाइसँगै म त्यही रात चाहिँ म घर फर्केँ। घर फर्किँदाखेरि चाहिँ जे होस् मलाई एउटा स्वागत गर्नुभयो होइन, आफ्नो ठाउँको यसरी इज्जत राख्नुभयो, अझ प्रगति गर्दै जानुहोस् भन्ने त्यो स्वागत राख्नुभयो। जे होस् नेपाल आइडलबाट गइसकेपछि पनि त्यो भित्र हुँदाखेरि माया हामीले खासै त्यस्तो प्रत्यक्ष देख्न पाएका थिएनौँ, तर बाहिर निस्केर त्यो माया देख्न पाउँदा एकदम खुसी लाग्यो।
ओके, सम्झनुहुन्छ चिजहरू है, अहिले कुरा गर्दा दुवैजना कति खुसी देखिराख्नु भएको छ त्यो चिजहरू सम्झिँदाखेरि। ओके, सो हामी गीत पनि सुन्नेछौँ, किनकि दुवैजना भेटिसकेपछि त मिस गर्दैनौँ। आज एकअर्काको अलिकति फेभरेट गीतहरू सुन्नेछौँ। तपाईँले एकअर्कालाई चाहिँ डेडिकेट गरेर कसरी हुन्छ तपाईँले गीत सेलेक्सन गरिदिनु पर्नेछ, उहाँले गाउनु पर्नेछ। सो दुई तिनवटा हामी गीत सुन्नेछौँ आज, तर एकअर्काको फेभरेट।
यो गीत चाहिँ हाम्रो दुवैजनाको फेभरेट गीत, हामी बरु दुवैजनाले गाउँछौँ होइन।
हामी दुवैजनाको फेभरेट।
यो गीत चाहिँ रिसेन्टली निस्केको हाम्रै one of the Nepal Idol contestant Amit बरालको। यो हामीलाई यस्तो मनपर्ने गीत होइन, हामीले बिहान उठ्ने बित्तिकै यो गीत देख्ने एकचोटि सुनेकै हुन्छ, त्यति मनपर्छ हामीलाई यो गीत। ओके हुन्छ, अमितलाई डेडिकेट, प्लस जतिजनाले अमितलाई जतिले माया गर्नुहुन्छ उहाँलाई पनि डेडिकेसन।
अगाडि भन्नु।
जिन्दगीको बाटोमा सजिलो
सजिलो अप्ठ्यारोमा तिम्रो
तिम्रो साथ रहिरहँला,
फुल होस् या काँडामा,
सम्म होस् या डाँडामा,
तिम्रो साथ रहिरहँला। म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहँला, दुःख सुख जस्तो होस् सँगै कटौँला। म तिम्रै थिएँ तिम्रै हुँ तिम्रै रहँला, दुःख सुख जस्तो होस् सँगै कटौँला।
Thank you.
तपाईँहरूको फर्स्ट अडिसनको गीत सुनेछौँ, मैले ठ्याक्कै सम्झिहालेँ। मैले तपाईँलाई पहिलेदेखि पनि भनिरहेको थिएँ, एकदम मेरो पनि फेभरेट। आज मिनाजीलाई लाइभ भेटेको छु, सो लाइभ सुन्नेछौँ आज। अनि त्यसपछि तपाईँको
अडिसनको गाइने दाजु।
धेरै फेभरेट पनि बनेको छ सायद यो तपाईँले गाइसकेपछि।
मैले बाटोमा हेर्दाखेरि चाहिँ प्रायःजनाले गुनगुनाइरहेको पाउँछु म, त्यो मलाई देखेर गुनगुनाउनु भएको कि अब सिरियसली मन परेर गुनगुनाउनु, तर प्रायः जसो मैले देख्दाखेरि चाहिँ गुनगुनाइरहनु भएको हुन्छ। त्यही गीत चाहिँ म हजुरको लागि अनि मदनजीको लागि पनि। गाइने दाजैले सारङ्गी रेट्दामा, गाइने दाजैले सारङ्गी रेट्दामा, हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, हुरुक्कै हुन्छ मन मेरो ए साइला तिमीलाई देख्दामा, छमछमी नाचौँ भन्थे डम्फुको तालैमा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई देख्दामा, ढुकढुकी मेरो बढ्छ नि ए साइला तिमीलाई देख्दामा। Thank you.
Thank you so much. मैले तपाईँलाई धेरै रिक्वेस्ट गरेपछि यो गीत त आज लाइभ सुन्न पाएँ, एकदम खुसी लागिरहेछ। सो
यो गाउँको ठिट्टोमा पहराको छाती बीच, पहराको छाती बीच फुलेको म फुल, सकेसम्म हुने छैन जिन्दगीमा भुल।
ए कान्छा।
यो गाउँको ठिट्टोमा, यो गाउँको ठिट्टोमा कान्छा मेरो नाम, आउँदै जाँदै गर्नु है सबलाई राम राम, आउँदै जाँदै गर्नु है सबलाई राम राम। Thank you.
So अब एकअर्काको फेभरेट गीत सुनौँ हामी। एकअर्काको चाहिँ तपाईँलाई क्रिस्टलजीको कुन गीत मनपर्छ र तपाईँलाई मिनराजीको कुन गीत मनपर्छ, आज त तपाईँहरूले एकअर्कालाई दिन सक्नुहुनेछ, रिक्वेस्ट गर्न सक्नुहुन्छ, या एकअर्काको या स्टेजमा तपाईँहरूले गाएको त्यस्तो कुनै गीत एकदमै मन परेको पर्फर्मेन्स त्यस्तो आज सम्झौँ।
सुरुमा क्रिस्टलले गाउँछ मेरो फेभरेट गीत हजार सपनाहरूका माया लागेर आयो भन्ने गीत, मेरो एकदम फेभरेट गीत यो हो।
अन्तराबाट हुन्छ,
हुन्छ,
सुरु गरेँ है। मैले बाँचेको परिवेश सानो त्यति थिएन, परदेशी जस्तो कोही एक्लो पनि थिएन। अल्झे कहीँ त के भो बाटो भुलेको छैन, भाँचिसकेको विश्वास फेरि भएर आउँछ। हजार सपनाहरूको माया लगेर आउँछ।
नाइस।
अब
बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, बादलको घुम्टोले इलाम बजार छोपिँदा मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा, मैले सबलाई बिर्सेछु तिमीलाई सम्झिँदा।
त्यस्तो कुनै छ अझै अझै गाइदियोस् भनेर?
अब दाइको स्वर त मिठो लाग्छ मलाई।
एकअर्का मिठो मिठो बाहेक त्यस्तो अमिलो पिरो त्यस्तो केही छ?
चटपट बनाए जस्तो मलाई पर्लै मनपर्छ।
चटपटे बनाए जस्तो के छ त्यो मिनराज या क्रिस्टलको एकअर्काको त्यस्तो गीत चाहिँ उहाँको स्वरमा या यस्तो बानी त्यस्तो कुनै छ एकदम स्वर मिठो लाग्ने कारण के चाहिँ लाग्छ त्यस्तो?
दाइको त अब दाइले गाउने गीतहरू मलाई मनपर्छ होइन। दाइ अब कुन गीत दाइलाई नै सोध्नु, दाइले एकदम राम्रो गाउनुहुन्छ, दाइले जुन गीत गाउनुहुन्छ राम्रो गाउनुहुन्छ,
मैले आफैले गाउने।
तर मलाई मन परोस्।
उहाँलाई मन परेको।
तिम्रो नै माया लाग्छ।
यो पनि
यो गीत चाहिँ हाम्रो झलकमान गन्धर्वजीको गीत हो। अनि एकजना चाहिँ विदेशी आर्टिस्ट अर्को मुखर्जीले चाहिँ यो गीतलाई कभर गर्नुभएको छ। अहिले एकदम चलेको गीत छ, उहाँले एकदम फाइन गाउनुभएको छ। मैले पछि जो उहाँलाई भेट्ने पनि मौका पाएँ, चितवनकै एउटा रेस्टुरेन्टमा उहाँको प्रोग्राम थियो अनि उहाँसँग कुरा गरेको थिएँ। उहाँले त्यतिखेर भन्नुभएको थियो झलकमान गन्धर्व चाहिँ उहाँको फेभरेट चाहिँ उहाँको त्यो जुन शैलीहरू गीत गाउने शैलीहरू छ त्यो चाहिँ उहाँ इन्सपायर भएर उहाँको गीतहरू प्रायः गर्नुहुँदो रहेछ भनेर त्यो भन्नुभएको थियो। म ट्राई गर्छु है, उहाँको जस्तो त त्यो सक्दिनँ म, I will try, I will just try. आज र मैले भातै र खायो तिउन त गावाको, के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको हो के माया गर्थ्यौ तिमीले साइली म जस्तो जाबाको। रातो र चोलो कालै र चोलो उनैले सिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको, यो गीत मैले गाएको होइन सम्झाइदिएको। एकचोटि तिम्रो नै माया लाग्दछ साइली सम्झन्छु छिनछिन, तिमीले माया नगरे पनि गर्छु म दिनदिन, हो तिमीले माया नगरे पनि गर्छु म दिनदिन। Thank you.
Okay, so क्रिस्टलको एकदमै त्यो दोहोरी प्याटर्नको थियो होइन, त्यो दोहोरी राउन्डमा चाहिँ एकदमै एकदमै हिट भएको थियो, त्यो एकदम चर्चामा थियो, त्यो सुन्नेछौँ। त्यसपछि हामी अलमोस्ट बिदा पनि भएको
धादिङ जिल्ला
यो गीत पनि मलाई परलै मनपर्छ,
त्यो प्रलय सबैलाई मनपर्ने गीत पनि थाहा छ कि थाहा छैन?
म सुनेको सुने।
ल एकदम मैले सुरु गरेँ, यो चाहिँ भनेर भन्नुपर्ने। ल मैले सुरु गरेँ। धादिङ जिल्ला बैरेनी आएको, धादिङ जिल्ला बैरेनी आएको, नौलो माया बाटैमा भेट भएको, घुम्तिने र लेट भयो, सानो मायालाई बाटैमा भेट भयो, सानो मायालाई बाटैमा भेट भयो। Thank you.
Okay, so thank you so much दुवैजनालाई। र आज हामीले अलिकति केही जर्नीको कुरा गऱ्यौँ र गीतको कुरा गऱ्यौँ। गीतमा त्यो सुट गर्दाखेरिको कतै त्यस्तो रमाइलो पल छ? राति सुट गर्नुभएको थियो, अलिक जाडोमै जस्तो लाग्छ सुट गर्नुभएको, जाडो चिसो के छ, त्यस्तो कुनै रमाइलो पल छ गीत सुट गर्दाखेरि? कति गाह्रो सजिलो भयो अलिकति थोरै? कुशललाई त अलिकति बानी पनि भइसकेको थियो, किनकि अघिल्लो म्युजिक भिडियो खतरा एक्टिङ गर्नुभएको थियो उहाँले होइन। सो मिनराजलाई चाहिँ के गाह्रो भयो?
अब मेरो फर्स्ट टाइम नै थियो। Thanks to Karishma Dhakal भन्न चाहन्छु, उसले चाहिँ धेरै हेल्प गरेको थियो। अनि हाम्रो डाइरेक्टर साहब, डाइरेक्टर सर प्रवीण दाईले पनि एकदम हेल्प गर्नुभयो, शक्ति दाईले पनि एकदम हेल्प गर्नुभएको थियो। डान्सिङ सिन चाहिँ अलिकति गाह्रै भएको थियो, किनकि नर्मली त्यसरी डान्स हल्का फुल्का त गर्थेँ, तर त्यसरी
दाइले डान्स गर्दा मैले जिस्काइरहेको थिएँ क्या साइडमा बसेर।
त्यही भएर बिग्रियो क्या, बिग्रेको थियो
अनि त्यो क्यामेराको अगाडि डान्सिङ त्यस्तो मैले अहिलेसम्म कहिले पनि गरेको थिइनँ, त्यो अलिकति त्यो चाहिँ नर्भस नै थिएँ। अनि करिश्माले धेरै हेल्प गर्यो त्यो उसमा चाहिँ। जो राति सुट गरियो, आगो पनि तापियो होइन, कुनै पिकनिक अथवा क्याम्प फायरिङ गए जस्तो फिल भइरहेको थियो। अनि जो रमाइलो भयो भन्छु म चाहिँ एकदम। टिम मेम्बरहरू एकदम रमाइलो हुनुहुन्थ्यो होइन, एकदम रमाइलो भयो।
ओभरअल रमाइलो भयो,
एक्सपिरियन्स दोस्रोचोटिमा?
एकदमै रमाइलो भयो। दाइ र करिश्मा दिदीसँगको एउटा जुन काम गर्ने अवसर मिल्यो होइन, एकदमै रमाइलो भयो। सुटिङको बेला राति थियो अनि जाडो भइरहेको थियो होइन, अनि जाडो भइरहँदाखेरि आगो पनि तापियो। अनि दाइले डान्स गरिराख्दाखेरि हामी दुई तिनजना बसेर बाहिरबाट जिस्काएर पनि रहेको थियौँ होइन, एकदमै रमाइलो भयो।
त्यो आगो बाल्दाखेरि चाहिँ मैले स्पेसली मकै आलु र अनि सेकुवा चाहिँ सम्झिरहेको थिएँ, मैले एकदम मिस गरिरहेको थिएँ।
हजुर।
Thank you so much दुवैजनालाई र बहिरोको लागि फेरि पनि शुभकामना। राम्रो भइरहेको छ, अझ धेरै भ्युज, अझ धेरै त्यो माया र आगामी दिनमा दुईजनाको यो जोडी फेरि जमिरहोस्, दाजुभाइको गीत अझ हामीले धेरै सुन्न पाऊँ। केही छ अन्तिममा भन्नु?
अन्तिममा मेरो पहिलो गीत ओढेर घुँघटलाई एकदमै धेरै माया गरिदिनु भयो होइन, जोडीलाई पनि एकदमै धेरै मन पराइदिनु भयो, त्यसको लागि thank you so much.
त्यो जोडीलाई पनि मन परायो।
बरिलैलाई पनि यत्तिकै धेरै माया गरिराख्नु भएको छ, अझै धेरै मायाको अपेक्षा राखेका छौँ। त्यही हो, आगामी दिनहरूमा पनि हामी दाजुभाइ हामी मात्र नभइकन अरू कलाकार होइन, गायक गायिकाहरूसँग गीतहरू निस्किने क्रममै छ। सो एकदमै धेरै माया गरिदिनुहुन्छ भन्ने आशा राखेको छु।
पहिलो गीत नै भनौँ बरीलाई क्रिस्टल भाइसँग गऱ्यो, जस रमाइलो भयो। निरपेश दाईलाई, पुरुषोत्तम दाईलाई अनि यो बरीलैका टिम मेम्बर सबैजनालाई एकदम धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले हामी जति मिहिनेत गरेको छौँ उहाँहरूको पनि त्यतिकै मिहिनेत छ। करिश्मालाई पनि एकदम thank you.
त्यसपछि हामीलाई जति माया गर्नुहुन्छ उहाँहरूलाई एकदम धेरै धेरै thank you. यस्तै मायाहरू अझै अपेक्षा गर्दछौँ। गीतलाई परलाई नै मन पराइदिनु भएको छ, अझ यस्तै मन पराइदिनु होला, अझ यस्तै चाहिँ पोजिटिभ फिडब्याक्सहरू दिनु होला। हजुरहरूको यो मायाले नै हाम्रो एउटा फ्युचर चाहिँ राम्रो बन्ने हो, त्यही भन्न चाहन्छु।
Thank you so much दुवैजनालाई, फेरि पनि बेस्ट विसेस यो गीतको लागि।
Thank you so much.